हेलो साथीहरू, मेरो च्यानल लिभ लाइफमा तपाईँलाई स्वागत गर्छु। आज म तपाईँलाई तीनटा यस्तो विशेष कुरा भन्नु गइरहेको छु, जुन कुराले चाहिँ तपाईँको विवाहलाई बचाउँछन्, जुन कुराले चाहिँ तपाईँको विवाहलाई सुरक्षित राख्छ। विवाह राम्रो हुन्छ, तर विवाहलाई कसरी चलाउनु पर्ने त्यो पनि हाम्रो जीवनमा स्किल हामीले प्राप्त गर्नुपर्छ। तर यो तीनवटा कुरा चाहिँ यस्तो अन्डा जस्तो हो, तपाईँले सम्हाल्नु भएन प्वाट्ट फुटिहाल्छ। तर यसमा चाहिँ जब तपाईँले ध्यान दिएर हिँड्नुहुन्छ नि, तपाईँको विवाहलाई धेरै सहायता पुग्छ अनि तपाईँको विवाहमा शान्ति हुन्छ। जब विवाहमा शान्ति छैन, जब विवाहमा दिन प्रतिदिन झगडा हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यो विवाह एउटा नरक जस्तो हुन्छ। तर विवाह चाहिँ एउटा सुन्दर इन्स्टिट्युसन हो, जहाँ चाहिँ तपाईँले स्वर्गीय जस्तो आफ्नो घरलाई पार्न सक्नुहुन्छ। तर यो तीनवटा कुरा चाहिँ विशेष तपाईँले ध्यान दिनुहोस्। एक नम्बर, बोलीमा शक्ति छ। तपाईँलाई जति पनि रिस उठेको होला, भावनामा के के भएको होला, तपाईँले सम्हालेर बोल्नुहोस्। बोलीमा जीवन पनि छ, बोलीमा मृत्यु पनि छ। तपाईँले मजाले बोल्नु सिक्नुभयो भने तपाईँको विवाहमा जीवन यसले दिन्छ। तर राम्ररी बोल्नु सिक्नु भएन, नराम्रो रीतिले बोली पठाउनु भयो भने आक्रोश भएर, भावनामा बगेर यसले नराम्रो कुरा पनि बगाउँछ। त्यसको मतलब तपाईँकै बोलीमा जीवन छ, तपाईँको बोलीमा मृत्यु छ। तपाईँले जीवन बोल्नुभयो भने तपाईँको विवाहमा जीवन हुन्छ, तपाईँले मृत्यु बोल्नुभयो भने तपाईँको विवाहमा मृत्यु हुन्छ। यसैले एकजनाले भन्थ्यो, मलाई भित्र मनपर्छ त्यो कुरा चाहिँ, कि मैले बोल्नु सिक्दाखेरि 2 साल लाग्यो मलाई, तर यो कसरी बोल्नु, कहाँ बोल्नु, कहिले बोल्नु, कहिले नबोल्नु चाहिँ मलाई सिक्नको निम्ति 60 वर्ष लाग्यो। अलिकति सोच्नुहोस्, सानो बच्चाहरू जन्मेर 1.5 सालको, 2 सालको हुँदाखेरि उनीहरू बोल्नु सिक्छन्। तर यो बोलीलाई कहाँ प्रयोग गर्ने, के बोल्ने, कहिले नबोल्ने, कहाँ बोल्ने, यो कुरा सिक्नुको लागि चाहिँ त्यो व्यक्तिलाई 60 वर्ष लागेछ। यदि तपाईँ तपाईँको विवाह स्वर्गीय भएको चाहनुहुन्छ भने नि, हो, हामी भावनामा हुन्छौँ, हामीलाई रिस उठ्छ, हामीलाई मन दुख्छ, हामीलाई चोट हुन्छ, हामीलाई के सहनु सक्दैनौँ हामी, तर तपाईँले सम्हालेर बोल्नुहोस्। तपाईँको बोली अनुसार तपाईँको विवाहको परिणाम हुन्छ। अर्को कुरा, सेकेन्ड कुरा चाहिँ एकदम याद गर्नुहोला। मैले तपाईँलाई अगाडि नै भने, यो तीनवटा कुरा, जुन कुरा चाहिँ तपाईँले अन्डा जस्तो सम्हाल्नुपर्छ, अलिकति बिगाऱ्यो भने फुटिहाल्छ। अनि अर्को कुरा चाहिँ हो, छोरा मान्छेमा अहम हुन्छ। अनि त्यो अहमलाई बुस्ट गर्ने कुरा मात्र भनिदिनुहोस्। पत्नीहरू चाहिँ, यदि तपाईँ पत्नी हुनुहुन्छ भने तपाईँको पतिको अहमलाई चाहिँ बुस्ट गर्ने कुरा गरिदिनुहोस्, मतलब आदर गर्नुहोस्। यदि तपाईँको अहमलाई चोट पुर्याउने कुरा गर्नुभयो भने नि उसको अहम पट्ट टुट्छ अनि त्यहाँ ठुलो आगो भड्किन सक्छ। छोरा मान्छेले नि मात्र आदर खोज्छ। तपाईँ आफैले नै मजाले रिसर्च गर्नुहोस् त, ट्राई गर्नुहोस्, खोज तलास गर्नुहोस् त, छोरा मान्छेमा अहम हुन्छ। उनीहरूको इगोलाई हर्ट हुनु नदिनुहोस्। जसरी छोरी मान्छेको चित्त दुख्छ नि, छोरा मान्छेको पनि चित्त दुख्छ यदि उनीहरूको अहममा ठेस पुगेको छ भने। त्यसरी नै तपाईँले उसको अहमलाई चाहिँ तपाईँले ठेस नपुगाउनुहोस्, तर सपोर्ट गर्नुहोस्, आदर गर्नुहोस्। जब तपाईँले आदर गर्न सिक्नुहुन्छ नि, उहाँको अहमलाई नभाँचिकन, म तपाईँलाई भन्छु, त्यो परिवार राम्रो हुन्छ। अनि 3 नम्बर फेरि संवेदनशील छ। छोरी मान्छेको भावनालाई फेरि तपाईँले नराम्रो रीतिले चोट नपुर्याउनुहोस्। छोरी मान्छेको एकदम भावना संवेदनशील हुन्छ। उनीहरूले एटेन्सन सिक गरिरहेको हुन्छन्, उनीहरूले माया खोजिरहेको हुन्छन्। अनि तपाईँले फ्ल्याट्टै के कुरा बोल्नुहुन्छ या फट्टै के भन्नुहुन्छ, उनीहरूको चित्त दुख्छ छिटो, उनीहरूको मन दुख्छ, उनीहरूको भावनामा चोट पुग्छ। यदि तपाईँ भावनामा चोट पुगाउन चाहनुहुन्न भने सम्झेर बोल्नुहोस्, उनीहरूलाई सहायता गर्नुहोस्, एटेन्सन दिनुहोस्, प्रेम दिनुहोस्, स्नेह दिनुहोस्, माया दिनुहोस्, सहयोग दिनुहोस्, सँगसँगै बस्नुहोस्। त्यसरी चाहिँ के हुन्छ भने उसको भावनामा चाहिँ राम्रो सुरक्षा पुग्छ। अनि यो तीनवटा कुरा, हाम्रो बोली, छोरा मान्छेको अहम, छोरी मान्छेको भावना, स्नेह भनौँ, यसलाई मजाले जोगायो भने तपाईँको विवाहित जिन्दगी, तपाईँको म्यारिड लाइफ धेरै राम्रो हुन्छ। तर यो एकैचोटि आउँदैन, लड्नुहुन्छ, फेरि सिक्नुहोस्। तपाईँ चुक्नुहुन्छ, फेरि सिक्नुहोस्, आफूलाई तालिम दिनुहोस्। तर यो कुरालाई जब तपाईँले मेन्टेन गर्नुहुन्छ नि, तपाईँको विवाह साँच्ची नै राम्रो हुन्छ।
अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हामीलाई सब्सक्राइब गरेर सहायता गर्नुहोस्। नोटिफिकेसन बेलमा तपाईँले क्लिक गर्नुहोस् अनि यो भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिका हामीले सेयर गरौँ, ताकि मिलेर यो संसारलाई सुन्दर बनाऊँ हामी। Thank you.